Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी बीएससी सोसाइटीको थर्ड सेमेस्टर अन्तर्गत न्युमेरिकल मेथड्सको युनिट 2 इन्टरपोलेसन पोलिनोमियलको पछाडिको पार्टमा चाहिँ हामीहरूले यहाँ equally spaced value of x भएपर चाहिँ हामीले गिभन डाटामा हाम्रो equally spaced value of x आएपर हामीहरूले कुन पोलिनोमियल प्रयोग गरेर त्यसलाई पोलिनोमियल इन्टरपोलेसन गर्ने त भन्ने बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। र equally spaced value of x भएपर हाम्रो दुईवटा मेथड छ। फर्स्ट भनेको न्युटन्स फरवार्ड इन्टरपोलेसन, यसलाई न्युटन ग्रेगरी फरवार्ड पनि भन्छौँ। र सेकेन्ड भनेको चाहिँ न्युटन्स ब्याकवार्ड, सुरुको फरवार्ड दोस्रो ब्याकवार्ड इन्टरपोलेसन र यसलाई न्युटन्स ग्रेगोरी ब्याकवार्ड इन्टरपोलेसन पनि भन्छौँ। र हामीहरूले यो दुईटीको चर्चा गर्छौँ। र आजको एपिसोडमा चाहिँ हामीहरूले फर्स्ट न्युटन्स फरवार्ड इन्टरपोलेसन अथवा न्युटन ग्रेगरी फरवार्ड इन्टरपोलेसनको चर्चा गर्छौँ। साथीहरू, हाम्रो यसको 1 नम्बरमा रहेको छ न्युटन्स फरवार्ड अथवा न्युटन्स ग्रेगरी फरवार्ड इन्टरपोलेसन। अब हामी यसको बारेमा डिस्कस गर्न गइरहेका छौँ साथीहरू। र यसको बारेमा यसको चाहिँ हामीले फर्मुला डिराइभ गर्छौँ यहाँ। र यसको फर्मुला डिराइभ गर्दाखेरि हामीहरूले न्युटन्स पढेको भएर यसमा चाहिँ न्युटन्सकै इन्टरपोलेसन फर्म जान्नुपर्दछ। र मैले the representation of Newton's polynomial in the form, यसको फर्म जान्नुपर्दछ साथीहरू। यसको फर्म चाहिँ सहिलो छ, px equal to a0 plus a1 into x minus x0 हुन्छ साथीहरू। यहाँ n भयो भने यहाँ xबाट n minus 1 नआउँदासम्म चाहिँ xबाट घटाउँदै मल्टिप्लिकेसन गर्नुपर्छ, यो मैले हजुरहरूलाई पहिले पनि बताएको छु। प्लस यहाँ a2 भयो भने x minus x0 into, अब यसलाई n मान्यो भने हामीले n बराबर 2 भयो भने x minus अब यहाँ x1, अब यहाँ n minus 1 भनेको 2 माइनस 1 भनेको 1 आएको छ। अब चाहिँ हामीले योभन्दा फर्दर xबाट घटाएर मल्टिप्लिकेसन गर्न पाउँदैनौँ। यहाँ n आए पनि x minus n x n minus 1 आउँदासम्म मात्रै हामीहरूले मल्टिप्लिकेसन गर्न सक्छौँ साथीहरू। Plus dot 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 plus an into x minus x0 into dot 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 x minus xn minus 1 हुन्छ साथीहरू। यो हजुरहरूले ख्याल गर्नुहोला, यसको यो बेसिक फर्म हो साथीहरू। अब हामीहरूले यसमा विभिन्न भ्यालुहरू पुट गर्छौँ र भ्यालु पुट गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त फर्मुला भन्ने कुरो अब हामीले लेख्छौँ। र यसमा चाहिँ हामीहरूले यसमा यो कन्जिक्युटिभ डिफरेन्स अफ एक्सलाई हामीहरूले एच मान्छौँ साथीहरू। Let us assume the difference of two consecutive values of x. Consecutive value of x लाई चाहिँ हामीहरूले दुईटा चाहिँ कन्जिक्युटिभ भ्यालुज अफ x को डिफरेन्सलाई हामीहरूले h मान्छौँ साथीहरू। That is भनेर x n भयो भने त्योभन्दा लोएस्ट टर्म भनेको x n minus 1 हुन्छ। त्यसको डिफरेन्स हामीले एच मान्छौँ साथीहरू। यो चाहिँ एच सबैमा सेम हुन्छ। यो सेम हुने कन्डिसनको हामीहरूले गरिरहेछौँ। यो चाहिँ सेम हुने खाले यसको गरिरहेछौँ साथीहरू। र अब हामीहरूले यो पोलिनोमियलको यसलाई इक्वेसन फर्स्ट मान्यौँ भने इक्वेसन फर्स्टमा चाहिँ हामीहरूले भ्यालुहरू पुट गर्छौँ र यहाँ भ्यालु पुट गर्दाखेरि when x equal to x1 put गऱ्यौँ भने, x equal to x1 put गऱ्यौँ भने अब हामी यो इक्वेसन फर्स्टमा x equal to x1 put गर्छौँ। When x equal to x1 राख्ने हो भने हाम्रो भ्यालु कति आउँछ त भन्दाखेरि हामीहरूले यहाँ p x1 equal to a0 plus a1 into x1 minus x0 भयो साथीहरू। र यहाँ x1 राख्दाखेरि यहाँ 0 हुन्छ, त्यही भएर यताको टर्म लेखिन्न साथीहरू। यो px1 भनेको यो फङ्सन f1 ले दिन्छ, यो हाम्रो गिभन डेटा अनुसार हो साथीहरू। र यो अनि a0 भनेको हाम्रो यो f0 ले दिन्छ साथीहरू, प्लस a1 into अनि हामीहरूले कन्जिक्युटिभ लगातारलाई हामीहरूले जस्तै यसलाई n मान्यो भने, यो चाहिँ n minus 1 छ साथीहरू, 1 माइनस 1 भनेको 0, यो n minus 1 छ, त्यही भएर इन्टु h हुन्छ। र अब हामी निकाल्दाखेरि हाम्रो a1 एचलाई मैले यहाँ अगाडि लेखेँ साथीहरू, यहाँ अर लेख्दै गरौँ, अर इक्वल टु अनि हाम्रो यो f1 minus यो चाहिँ यता जाँदाखेरि माइनस f0 हुन्छ साथीहरू। अब हाम्रो यो आएको छ र यसबाट हामीहरूले a1 को भ्यालु निकाल्छौँ साथीहरू। a1 को भ्यालु निकाल्दाखेरि a1 equal to f1 minus f0 upon, अब यो एच यहाँ मल्टिप्लिकेसन भएको छ र यता जाँदाखेरि डिभाइड हुन्छ साथीहरू। यो a1 को भ्यालु हो र हामीहरूले यो f1 minus f0 हामीहरूले डेल्टा, यसलाई डेल्टा भन्छौँ साथीहरू, डेल्टा f0 upon h लेख्न सक्छौँ। यो पनि हजुरहरूले ख्याल गर्नुहोला र यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो महत्त्वपूर्ण छ यो फर्मुला डिराइभ गरेको। अब हामी फेरि यक्सको ठाउँमा x2 राख्छौँ साथीहरू। x2 राख्दाखेरि हाम्रो फर्मुला के आउँछ त, त्यो पनि हामीहरूले निकाल्छौँ। When x equal to x2 राख्ने हो भने हामीहरूले हाम्रो px2 equal to a0 plus a1 into x को ठाउँमा x2 minus x0 plus a2 into x को ठाउँमा x2 minus x0 र x को ठाउँमा फेरि x2 minus x1 हुन्छ साथीहरू। र यताको टर्ममा चाहिँ यो नेक्स्ट टर्ममा a3 को टर्ममा चाहिँ x2 घटेको हुन्छ, त्यो हुँदाखेरि त्यो x2 minus x2 भएर त्यो टर्म 0 आउँछ। त्यही भएर मैले यहाँ a2 टर्मसम्म जान्छ र px2 को चाहिँ हामीले फङ्सन f2 ले भ्यालु दिन्छ साथीहरू। यो a0 को भ्यालु चाहिँ साथीहरू f0 ले दिन्छ प्लस a1 into यो x2 minus x0 र यसमा चाहिँ x0बाट साथीहरू x0बाट एकचोटि x1 मा जान्छ, यो h जोडिएर x1 मा जान्छ h जोडिएर, र फेरि x1 बाट h जोडिएर चाहिँ हाम्रो x2 भन्छ। यो चाहिँ कन्जिक्युटिभ डिफरेन्स हो h भनेको, त्यही भएर यो चाहिँ x2 बाट x0 मा आउँदाखेरि h र h यो जोडिन्छ, h plus h भनेको 2h हुन्छ साथीहरू। 2h plus a2 अनि x2 minus x0 भनेको पनि यहाँ इन्टु 2h हुन्छ र x2 minus x1 भनेको x2 बाट x1 आउँदाखेरि चाहिँ हाम्रो h हुन्छ साथीहरू। र अब हामीहरूले यसमा भ्यालु पुट गर्छौँ र भ्यालु पुट गर्दाखेरि हाम्रो यसमा f2 बराबर यहाँ अर लेखेर गरौँ साथीहरू, राम्रो हुन्छ। अर अनि f0 को ठाउँमा F0 plus A1 को ठाउँमा हामीहरूले यो माथिबाट यसबाट भ्यालु पुट गर्छौँ र यसबाट भ्यालु पुट गर्दाखेरि A1 को ठाउँमा delta F0 upon h into यहाँ आउँछ 2h plus अनि A2 को हामीहरूले यसबाट A2 को भ्यालु निकाल्ने हो। त्यहाँबाट A2 को A2 into 2h square आउँछ। अब हामीहरूले यसमा यो h र h काट्न पाइन्छ साथीहरू। अब यसबाट A2 को भ्यालु निकाल्दाखेरि हामीहरूले अब यो यसलाई मैले अगाडि लेखेँ साथीहरू। यसलाई अगाडि लेखेपछि A2 into 2h स्क्वायरलाई मैले अगाडि लेखेँ इक्वल टु अब यो F2 को F2 भयो साथीहरू, अनि हाम्रो माइनस अनि यो चाहिँ यो भनेको 2 डेल्टा F0 यो प्लस यता जाँदा माइनस भयो साथीहरू, अनि माइनस यो F0 पनि यता जाँदाखेरि माइनस F0 हुन्छ साथीहरू। र अब हामीले यसलाई फर्दर क्यालकुलेसन गर्दाखेरि F2 minus F0 minus 2 into यो डेल्टा F0 को ठाउँमा हामीहरूले डेल्टा F0 को ठाउँमा यहाँ पनि हामीहरूले यहाँ लेखिएको छ, त्यसको ठाउँमा चाहिँ F1 minus F0 हामीहरूले पुट गर्न सक्छौँ साथीहरू। र पुट गर्दाखेरि यसमा F2 minus F0 minus 2F1 minus 2F0 आउँछ साथीहरू। र यो भनेको F2 अनि यो माइनसले यहाँ मल्टिप्लिकेसन गर्दाखेरि माइनस माइनस प्लस हुन्छ साथीहरू, यहाँ प्लस अनि यो माइनस 2F1 अनि यो प्लस 2F0 minus F0 गर्दाखेरि हाम्रो प्लस F0 आउँछ साथीहरू। र यसलाई हामीहरूले यसको ठाउँमा चाहिँ A2 बराबर यसको ठाउँमा हामीहरूले यसको फर्मुला रहेको छ साथीहरू। यसको फर्मुला चाहिँ डेल्टा स्क्वायर F0 हुन्छ साथीहरू। यो डेल्टा स्क्वायर F0 हामीहरूले यो ख्याल गर्नुपर्दछ साथीहरू। यो delta square F0 equal to F2 minus 2F1 plus F0 यसको फर्मुला छ। यो फर्मुला हजुरहरूले याद गर्नुपर्दछ। र यसको चाहिँ यो भनेको हाम्रो कतिको भ्यालु निक्ल्यो त भन्दाखेरि A2 into 2h स्क्वायरको भ्यालु हो यो डेल्टा स्क्वायर F0 भनेको। र यसबाट हामीहरूले A2 को भ्यालु निकाल्दाखेरि साथीहरू A2 therefore A2 बराबर A2 को भ्यालु डेल्टा स्क्वायर F0, यो 2h square यहाँ मल्टिप्लिकेसन भएको छ, यता जाँदा भाग हुन्छ साथीहरू, इन्टु 2h square आउँछ। र यो पनि हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। अब हामीहरूले यसमा यो A2 को भ्यालु चाहिँ delta square F0 upon 2h square आएको छ र A1 को भ्यालु हाम्रो यहाँ माथि रहेको छ साथीहरू। A1 को value delta F0 upon h आएको छ। यसलाई चाहिँ हामीहरूले यो यसको माथि इक्वेसन फर्स्ट गराएका थियौँ साथीहरू। इक्वेसन फर्स्ट यो px equal to हामीहरूले अब यसमा चाहिँ यसको भ्यालुहरू लगेर पुट गर्छौँ र यसको भ्यालुहरू लगेर पुट गर्दाखेरि हाम्रो के आउँछ त भन्दाखेरि यहाँ अब यसको भ्यालुहरू पुट गर्छौँ हामीहरूले र यसको भ्यालुहरू पुट गर्दाखेरि त्यो पोलिनोमियल कस्तो हुन्छ भन्दाखेरि त्यो पोलिनोमियलको फर्म चाहिँ साथीहरू px equal to F0 plus A1 को ठाउँमा delta F0 upon h into A1 into x minus x0 साथीहरू, x minus x0 यसको फर्मुला हो, प्लस A2 को ठाउँमा हामीहरूले यही फर्मुला पुट गर्छौँ, delta square F0 upon 2h square र फेरि यसमा चाहिँ x minus x0 into x minus x1 हुन्छ। यसरी नै यो पोलिनोमियल बढेको हुन्छ साथीहरू। र यसलाई हामीहरूले यहाँ देखिएको छ x minus x0 upon h को ठाउँमा चाहिँ हामीहरूले यसलाई यस रिप्लेस गर्छौँ। We replace x minus x0 upon h equal to s, we get, हामीहरूले यसलाई रिप्लेस गर्छौँ साथीहरू। र यसलाई रिप्लेस गर्दाखेरि हाम्रो फर्मुला के आउँछ त? हामीहरूले यो x minus x0 upon h लाई हामीहरूले यसले रिप्लेस गऱ्यौँ र यसले रिप्लेस गर्दाखेरि यसको पोलिनोमियलको हाम्रो फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि px equal to f0 plus s into delta f0 plus s into s minus 1। यहाँ माइनस 1 भयो भने यहाँ चाहिँ 2 को फ्याक्टोरियल यो प्लस 1 को फ्याक्टोरियल हुन्छ साथीहरू, into delta square f0 plus फेरि अब यहाँ घट्छ साथीहरू यस लेख्ने, अनि अब यस माइनस 1 घट्यो भने अब फेरि इन्टु यस माइनस 2 घट्छ साथीहरू अपन, अनि यहाँ 2 छ भने 2 प्लस 1 भनेको 3 हुन्छ, 3 को फ्याक्टोरियल इन्टु यहाँ चाहिँ साथीहरू डेल्टा क्युब f0 हुन्छ प्लस यो यस्तरी नै यो पोलिनोमियल बढेको हुन्छ। र यो चाहिँ रिक्वायर्ड इक्वेसन हो र यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। र यो इक्वेसन परेको यो पोलिनोमियल परे गरेर हामीहरूले अहिले गिभन डेटामा चाहिँ यो न्युटन्स फरवार्ड अथवा न्युटन्स फरवार्ड ग्रेगरी इन्टरपोलेसन गर्छौँ साथीहरू। यो चाहिँ which is the required polynomial form of Newton's forward अथवा ग्रेगरी फरवार्ड इन्टरपोलेसन। हजुरहरूले यो चाहिँ ख्याल गर्नुहोला साथीहरू, यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। र अब हामी यसलाई डाटालाई यो न्युटन्स फरवार्ड अथवा न्युटन्स ग्रेगरी फरवार्ड इन्टरपोलेसनबाट कुनै एउटा डाटा हामीले फिट गर्छौँ साथीहरू। साथीहरू अब हामी यसको न्युटन्स ग्रेगरी फरवार्ड इन्टरपोलेसनको एउटा डाटामा हामीले यो इन्टरपोलेसन फिट गरेर हेर्छौँ। र हाम्रो क्वेसन छ estimate the value of sine theta at theta equal to 25। यो चाहिँ एक्सको भ्यालु हो साथीहरू, यो एक्सको भ्यालु हो x by Newton's Gregory forward interpolation of the data भनेको छ। हामीले यो डाटाबाट यसको भ्यालु पत्ता लगाउँछौँ। डाटाबाट यसको भ्यालु पत्ता लगाउँदाखेरि साथीहरू हाम्रो डाटा रहेको छ 10, 20, 30, 40, 50 र यहाँ रहेको छ 0.1736, 0.3420, 0.5, 0.6428 र 0.7660 रहेको छ।
अब हामी यसको चाहिँ डिफ्रेन्स निकाल्छौँ साथीहरू, यसको र यसको डिफ्रेन्स, यसको र यसको, यसको र यसको, यसको र यसको, र त्यो डिफ्रेन्स भनेको हाम्रो डेल्टा एफ जिरो हुन्छ साथीहरू। अब हामी यसको डिफ्रेन्स निकाल्छौँ र डिफ्रेन्स निकाल्दाखेरि दुईवटा दुईवटाको डिफ्रेन्स निकालिन्छ हामीहरूले र दुईवटा दुईवटाको डिफ्रेन्स निकाल्दाखेरि यसको र यसको डिफ्रेन्सलाई 0.3420 माइनस 0.1736 गर्दाखेरि हाम्रो 0.1684 आउँछ। अनि फेरि यो 0.5 माइनस 0.3420 गर्दाखेरि 0.5158 आउँछ साथीहरू। अनि 0.6428 माइनस 0.5 गर्दाखेरि 0.1428 आउँछ। अनि 0.7660 माइनस 0.6428 गर्दाखेरि 0.1232 आउँछ। अब हामी फेरि डेल्टा स्क्वायर एफ झिक्छौँ, यसको फेरि डिफ्रेन्स निकाल्छौँ हामीले। फर्दर डिफ्रेन्सलाई हामीले डेल्टा स्क्वायर एफ जिरो भन्छौँ र यो 0.158 माइनस 0.1684 गर्ने हो भने हाम्रो माइनस 0.0104 आउँछ। अनि 0.1428 माइनस 0.158 गर्ने हो भने हाम्रो माइनस 0.0152 आउँछ। अनि 0.1232 माइनस 0.1428 गर्ने हो भने हाम्रो माइनस 0.0196 आउँछ। अनि त्यसपछि फेरि हामीले यसको जबसम्म यो सिङ्गलमा पुग्दैन तबसम्म फेरि यसको डिफ्रेन्स निकाल्छौँ। यसको फर्दर डिफ्रेन्सलाई हामीले डेल्टा क्युब एफ जिरो भन्छौँ र यसको डिफ्रेन्स चाहिँ यो माइनस 0.0152 अनि माइनस गरेर फेरि माइनस 0.0104 गर्दाखेरि माइनस माइनस मल्टिप्लिकेसन भएर प्लस भएर यसको रिजल्ट चाहिँ फाइनल रिजल्ट भनेको माइनस 0.0048 आउँछ। अनि फेरि यसमा माइनस 0.0196 माइनस 0.0152 गर्दा माइनस माइनस मल्टिप्लिकेसन गरेर प्लस भएर हाम्रो रिजल्ट चाहिँ माइनस 0.0044 आउँछ। र यसलाई यो दुईटाको पनि फेरि फर्दर हामीले निकाल्यौँ भने साथीहरू त्यसलाई चाहिँ डेल्टाको पावर 4 एफ जिरो भन्छौँ र त्यसको रिजल्ट भनेको यो माइनस 0.0044 माइनस माइनस प्लस भयो साथीहरू। अनि 0.0048 गर्दाखेरि यो प्लसबाट यो माइनस गर्दाखेरि प्लसमा आउँछ रिजल्ट 0.0004 आउँछ। र अब हामी चाहिँ यसको इन्टरपोलेसन पुट गर्दाखेरि यो मैले यो कालो उसले घेरा लगाएको मार्करले घेरा लगाएको भ्यालु नै यसलाई परे गर्नुपर्दछ साथीहरू, यो ख्याल गर्नुहोला हजुरहरूले। अब मैले न्युटन्स ग्रेगरी फरवर्ड इन्टरपोलेसनको फर्ममा यो भर्खरै निकालेको डेटा परे गर्छु र त्यसको लागि चाहिँ हामीले यस निकाल्नुपर्छ। We have S equal to x minus x zero upon h. यो फर्मुला मैले हजुरहरूलाई पहिले लेखाइसकेको छु र यक्स भनेको यहाँ हामीलाई क्वेसनमा दिएको छ साथीहरू। यहाँ क्वेसनमा चाहिँ हामीहरूलाई यहाँ भनेको छ थिटा इक्वल टु 25 र यो यक्सको भ्यालु नै हो साथीहरू, हजुरहरूले ख्याल गर्नुहोला। र यो यक्सको भ्यालु 25 हो र मैले अब यहाँ यक्सको ठाउँमा चाहिँ 25 पुट गर्छु साथीहरू। 25 माइनस एक्स जिरो भनेको हाम्रो सुरुको भ्यालु, यो 10 चाहिँ एक्स जिरो हुन्छ साथीहरू। यो यक्सको सुरुको भ्यालु यो जहिले पनि यो एक्स जिरो र एफ जिरोको फर्मेटमा आएको हुन्छ, यो पनि हजुरहरूले ख्याल गर्नुहोला। यो एक्स जिरो हो र यो चाहिँ एफ जिरो हो, हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। यो चाहिँ एफ जिरो हो, हजुरहरूले यो पनि ख्याल गर्नुहोला। र अब मैले एक्स जिरोको ठाउँमा चाहिँ मैले 10 पुट गर्छु। 10 अपन एच भनेको सक्सेसिभ डिफ्रेन्स अथवा consecutive difference of value of x. एक्सको ठाउँमा चाहिँ यहाँ थिटा आएको छ, यहाँ सबैको डिफ्रेन्स चाहिँ यहाँ 10 छ साथीहरू। यहाँ हेर्ने हो भने थिटाको भ्यालु 10, 20, 30, 40, 50 र सबैको डिफ्रेन्स यहाँ 10 छ। त्यही भएर यहाँ एच भनेको consecutive difference of values of x हो र यसको भ्यालु चाहिँ हाम्रो 10 आएको छ साथीहरू। र 10 आएपछि यसको सल्भ गर्दाखेरि यो चाहिँ 20 माइनस 10 भनेको 15, 15 बाई 10 भनेको 1.5 आउँछ साथीहरू। अब मैले यसलाई न्युटन्स ग्रेगरी फरवर्ड इन्टरपोलेसनको फर्ममा पुट गर्छु र मैले त्यसको फर्ममा भ्यालु लेख्दाखेरि The Newton's Gregory forward interpolation from px equal to p, यसको फर्मुला रहेको छ साथीहरू F0 plus S into delta F0 plus, यो मैले हजुरहरूलाई देखाइसकेको छु, यस भएपछि इन्टु यस माइनस वान हुन्छ र वान हुने हो भने यहाँ मुनि टूको यसलाई फ्याक्टोरियल भन्छन् साथीहरू, यो पनि मैले हजुरहरूलाई सिकाउने छु। इन्टु डेल्टा स्क्वायर F0 हामी चाहिँ यहाँसम्म पुग्नुपर्छ, plus S into S minus one into S minus two upon यहाँ टू गएपछि यहाँ थ्रीको फ्याक्टोरियल हुन्छ र हाम्रो डेल्टा क्युब F0 हुन्छ, प्लस अनि S into S minus one into S minus two into S minus three र यहाँ चाहिँ डेल्टाको पावर फोर F0 upon यहाँ थ्री पुगेपछि यहाँ फोरको फ्याक्टोरियल हुन्छ साथीहरू। यतिसम्म हामीहरूले गर्नुपर्दछ। अब मैले यसमा भ्यालु पुट गर्छु र भ्यालु पुट गर्दाखेरि हाम्रो F0 को भ्यालु कति छ त भन्दाखेरि F0 भनेको यहाँ माथि फङ्सनमै भएको भ्यालु हो साथीहरू। F0 भनेको F0 को भ्यालु मैले हजुरहरूलाई यहाँ देखाउँछु। F0 को भ्यालु यो साथीहरू, फङ्सनमै भएको सुरुको भ्यालु 0.1736 छ। यहाँ मैले पुट गरेँ साथीहरू। यहाँ पुट गर्दाखेरि 0.1736 प्लस यस भनेको हाम्रो यहाँ निकालिएको छ 1.5, 1.5 into delta F0 भनेको यहाँ माथि छ साथीहरू। हाम्रो डेल्टा F0 भनेको यो मैले कालोले यो घेरेको भ्यालु मात्रै परेको हुन्छ साथीहरू। यहाँसम्म डेल्टा F0 को भ्यालु चाहिँ हामीले 0.1684 परेको गर्छौँ र यहाँ चाहिँ मैले लेख्छु, मुनि लेख्छु साथीहरू, मुनि चाहिँ 0.1684 हुन्छ साथीहरू। अनि प्लस यस भनेको 1.5 into 1.5 minus 1 upon टूको फ्याक्टोरियल। यो टूको फ्याक्टोरियलको भ्यालु चाहिँ टू आउँछ, टू इन्टु वान भनेको टू हुन्छ। र यसको फ्याक्टोरियलको कन्सेप्ट गर्दाखेरि हामीहरूले यो एउटा फर्मुला सम्झिनुपर्छ साथीहरू। यनको फ्याक्टोरियल भयो भने हामीहरूले कहिलेसम्म मल्टिप्लिकेसन गर्ने त भन्दाखेरि जबसम्म जिरो आउँदैन। यो एनको फ्याक्टोरियल भनेको साथीहरू n into n minus one into n minus two into dot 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 dot, जबसम्म हाम्रो यसको डिफ्रेन्सको भ्यालु वान आउँदैन तबसम्म हामीहरूले त्यसलाई मल्टिप्लिकेसन गर्नुपर्छ। यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला र यो अत्यन्त इम्पोर्टेन्ट पनि छ साथीहरू। र यहाँ मैले जस्तै टूको फ्याक्टोरियल निकालेँ भने टू फ्याक्टोरियल भनेको टू इन्टु टू माइनस वान भनेको वान, वानसम्म म पुगिभ्याएँ, अब चाहिँ योभन्दा घट्न मिल्दैन, त्यो टू हुन्छ। अनि थ्रीको फ्याक्टोरियल भनेको थ्री इन्टु अब थ्री माइनस वान भनेको टू, फेरि टू माइनस वान, अब टू यन माइनस टू भनेकै यसमा टू घटाउने भने वान आउँछ साथीहरू। वान म वानसम्म पुगेँ, अब यहाँभन्दा फर्दर जान मिल्दैन, जिरोसम्म जान मिल्दैन, यसको भ्यालु जिरो आउँछ। थ्री टू चाहिँ सिक्स हुन्छ साथीहरू। अनि फोरको फ्याक्टोरियल भनेको four into three into two into one गर्दाखेरि फोर थ्री चाहिँ टुवेल्भ, टुवेल्भ टू चाहिँ 24, 24 हुन्छ। र यो हजुरहरूले ख्याल गर्नुहोला। यसको सिम्पली सम्झिने आइडिया भनेको जतिको फ्याक्टोरियल हुन्छ त्यसबाट चाहिँ त्यसबाट एक घटाउँदै त्यसमा मल्टिप्लिकेसन गर्ने जबसम्म वान आउँदैन, त्यसपछि हामीले यसको होल मल्टिप्लिकेसनको रिजल्ट जति आउँछ त्यति नै फ्याक्टोरियल हुन्छ। हजुरहरूले ख्याल गर्नुहोला। र म यहाँसम्म पुगेको थिएँ, टूको फ्याक्टोरियल टू हुन्छ प्लस अब टूको फ्याक्टोरियल टू, अनि हाम्रो यहाँ भ्यालु रहेको छ डेल्टा स्क्वायर F0को भ्यालु मैले मल्टिप्लिकेसन गर्नुपर्छ साथीहरू। डेल्टा स्क्वायर F0को भ्यालु चाहिँ यहाँ देखाइएको छ। यहाँ चाहिँ डेल्टा स्क्वायर F0को भ्यालु चाहिँ हाम्रो माइनस 0.0104 आएको छ। र मैले यसले मल्टिप्लिकेसन गर्छु साथीहरू। यसले मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो यहाँ चाहिँ इन्टु कति हुन्छ भन्दाखेरि माइनस 0.0104 आउँछ साथीहरू। अनि प्लस त्यसपछि यो एसको ठाउँमा चाहिँ 1.5 निकालेका छौँ हामीहरूले, 1.5 into 1.5 minus 1 into 1.5 minus 2 upon 3को factorial भनेको 3 2 6 भयो साथीहरू, 6। अनि यसलाई हामीहरूले यसलाई पनि मल्टिप्लिकेसन गर्नुपर्छ इन्टु, अनि यसलाई चाहिँ मल्टिप्लिकेसन भनेको डेल्टा क्युब एफ जिरोले मल्टिप्लिकेसन गर्ने हो। र डेल्टा क्युब एफ जिरोको भ्यालु चाहिँ यहाँ दिएको छ साथीहरू। डेल्टा क्युब एफ जिरोको भ्यालु चाहिँ यहाँ छ। डेल्टा क्युब एफ जिरोको भ्यालु माइनस 0.0048 छ र यसलाई मल्टिप्लिकेसन गर्छ हामीहरूले। यसलाई यहाँ त्यसलाई मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि माइनस 0.0048 आउँछ साथीहरू। र अब फेरि प्लस अनि यस भनेको 1.5, अब मैले यसमा भ्यालु पुट गरेँ 1.5 into 1.5 minus 1 into 1.5 minus 2 into 1.5 minus 3 upon 4को factorial भनेको मैले यहाँ निकालिसकेको साथीहरू, यहाँ 24 आउँछ अपन 24 इन्टु अब यसमा चाहिँ डेल्टाको पावर 4 एफ जिरोले मल्टिप्लिकेसन गर्दाखेरि डेल्टाको पावर 4 एफ जिरोको भ्यालु हाम्रो कति आउँछ भन्दाखेरि साथीहरू यहाँ आएको छ यो लास्ट भ्यालु नै, यो लास्ट भ्यालु नै डेल्टाको पावर 4 एफ जिरोको भ्यालु चाहिँ 0.0004 र यसले मल्टिप्लिकेसन गर्छु। यसले यहाँ मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो भ्यालु आउँछ, मल्टिप्लिकेसन गर्छु मैले यसलाई चाहिँ 0.0004ले मल्टिप्लिकेसन गर्छु साथीहरू। यो सबै सल्भ गर्दाखेरि हाम्रो पोलिनोमियलको भ्यालु चाहिँ साथीहरू पी र एक्सको ठाउँमा चाहिँ हामीले थिटा इक्वल टु दिएको छ र यो चाहिँ थिटा इक्वल टु 25 यो एक्सकै भ्यालु हो साथीहरू, यो एक्सकै भ्यालु हो। यो गर्दाखेरि चाहिँ हाम्रो पोलिनोमियलको भ्यालु आउँछ साथीहरू। यो सबै सल्भ गर्ने हो भने हाम्रो यसको एन्सर चाहिँ 0.4226 आउँछ र यो हजुरहरूले क्याटमा लेखेर सल्भ गर्नुहोला। यो सल्भ गर्दाखेरि धेरै समय वेस्ट हुन्छ, मैले हजुरहरूलाई बताइसकेको छु। अब चाहिँ यो क्यालकुलेसन गर्दा हजुरहरूले सिम्पली क्यालकुलेसन छ, हजुरहरूले गर्न सक्नुहुन्छ र यो नै यसको एन्सर हो। र यो हजुरहरूले ख्याल गर्नुहोला, यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त इम्पोर्टेन्ट छ। र मैले हजुरहरूलाई हल्का कन्सेप्ट दिएँ, कस्तो मान्नुभयो, कतिको बुझ्नुभयो साथीहरू, एकचोटि आफैले प्र्याक्टिस गर्नुहोला। र यो सहिलो पनि छ, यो चाहिँ डिभाइडेड डिफ्रेन्स जस्तो यो डिफ्रेन्स निकाली निकाली यो टेबल भर्ने, यो देख्दा कम्प्लेक्स जस्तो देखिए पनि यो खासै दुःख छैन साथीहरू। यो पोइन्टको क्यालकुलेसन गर्नुपर्ने हुँदा यो साइन्टिफिक क्यालकुलेटर अलि हाई क्वालिटीको इन्जिनियरिङहरूले प्रयोग गर्ने क्यालकुलेटर प्रयोग गर्नुहोला, जसले गर्दा हजुरहरूलाई यो डाटाहरू पुट गर्न तथा यो फ्याक्टोरियलको भ्यालु पनि फ्याक्टोरियल डेरिभेटिभ इन्टिग्रेसन सबै त्यो अलि हाई क्वालिटीको क्यालकुलेटरमा सबै हानिदिन्छ साथीहरू। क्यालकुलेटरले हामीलाई यो यस्तो पोइन्टहरू क्यालकुलेसन गर्न पनि धेरै सजिलो हुन्छ। र यो आजको एपिसोड पनि मैले यहीँ टुङ्ग्याउँछु साथीहरू। र भिडियो हेरिदिनु भएका हजुरहरूलाई धन्यवाद। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी नेपालभर रहनुभएका बीएससी सोसाइटी अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला र हाम्रो यस च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला दिनुहोला भन्दै आजको भिडियो यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।